को माया छ, हजुरकै काखमा हाम्रो शीतल छाया छ। औँला समाई हिँड्न सिकाउने ती पवित्र पाउँ, हजुर नै हो भुलाइदिने जीवनको हरेक घाउ। धन्यवाद छ हजुरहरूलाई यो हाम्रो संसार सजाइदिनु भएकोमा। धन्यवाद छ हजुरहरूलाई यो संसार सजाइदिनु भएकोमा, काँचो माटो जस्ता हाम्रा प्यारा नानी बाबुहरूलाई संस्कार सिकाइदिनु भएकोमा। नमस्कार सबैजनालाई। म यस विद्यालयकी कोअर्डिनेटर एलिना कार्की तथा सम्पूर्ण युरोकिड्स परिवारको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन र स्वागत टक्र्याउन चाहेँ। र आदरणीय हजुरबुवा हजुरआमाको निस्वार्थ न्यानो मायाको उत्सव मनाउन भेला भएका छौँ। हजुरहरू हाम्रा बालबालिकाको जीवनमा कति महत्त्वपूर्ण हुनुहुन्छ, म एउटा सानो र जीवन्त उदाहरण दिन चाहन्छु। जब घरमा बालबालिकाले कुनै गल्ती गर्छन् र हामी अभिभावकहरू हतार हतार रिसको झोकमा उनीहरूलाई गाली गर्छौँ, तब ती साना नानी बाबुहरू रुँदै रुँदै कसकोमा दौडिन्छन्? पक्कै पनि उनीहरू सोझै हजुरबुवा र हजुरआमाको कोठामा पुग्छन् र हजुरहरूकै पछाडि लुक्छन्। उहाँहरूलाई थाहा छ, यो संसारमा आमा बुवाको गालीबाट बचाउने र आँसु पुछिदिने एउटा मात्रै सुरक्षित ठाउँ भनेकै हजुरहरूको न्यानो काख हो। जब हामी अभिभावक व्यस्तताको कारण उनीहरूको कुरा सुन्न भ्याउँदैनौँ, हजुरहरूले घन्टौँसम्म बसेर उनीहरूको तोते बोली र कथाहरू सुनिदिनुहुन्छ। योभन्दा ठुलो सुख र महत्त्व एउटा बच्चा र हाम्रो लागि के नै हुन सक्छ र? आजको यो व्यस्त र भागदौडको जिन्दगीमा हामी आमा बुवा कति भाग्यमानी छौँ भने हामी ढुक्क भएर आफ्नो काममा, जागिरमा निस्किन पाएका छौँ। किनभने हाम्रो साथमा, हाम्रो मनमा एउटा दह्रो विश्वास छ, हामी वरिपरि नहुँदा पनि हाम्रा छोराछोरीको संसारको सबैभन्दा सुरक्षित र मायालु हातहरू छन् भनेर। उहाँहरूले हरपल त्यही चोखो माया र हेरचाह पाइरहेका छन्, जुन सायद यो संसारमा अरू कसैले पनि पैसा तिरेर पनि पाउन सक्दैनन् होला। हजुरहरूले सुनाउने एकादेशका कथाहरू र सिकाउने नैतिक मूल्यहरू नै हाम्रा नानी बाबुहरूको जीवनको असली जग हो। यहाँहरूको यो आशीर्वादले शीतल छहारी हाम्रा बालबालिकामाथि सधैँ यसरी नै रहिरहोस् भन्दै पुनः एकपटक यहाँहरू सम्पूर्ण हजुरबुवा हजुरआमा दिवसमा रमाउनुहोला, हरेक पलहरू चाहिँ मनोरञ्जनका साथ हेरिदिनुहोला भन्दै सबैजनालाई फेरि पनि एकपल्ट धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहेँ। Thank you.